Hello and welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म तपाईहरुको माझ कोर्डिनेट जियोमेट्रीकै पार्ट 10, हामीहरूको कोर्डिनेट जियोमेट्रीको सिरिज चलिरहेको छ नि, त्योमा अहिलेसम्म पार्ट 9वटा पार्ट भइसकेछ पढाइ हैन। सुरुदेखि क्लास 10 को तर मात्रै है, 9 को 8 को 7 को त्यो पछाडि आउनेछ, अहिले 10 को पहिले गरिरहेको छु। त्यो क्लास 10 को कोर्डिनेट जियोमेट्रीको तपाईको 9वटा पार्ट, यो 10मा पार्ट छ, जसमा हामीहरू के पढ्नेछौँ भने angle between the pair of straight line, दुईटा स्ट्रेट लाइन मतलब कम्बाइन्ड फर्म या होमोजेनियस इक्वेसन, जेनरल इक्वेसनहरू पढेनौ हामीहरू, पढिसकेका छौँ योभन्दा पहिले। जस्तै एउटा इक्वेसन यो, एउटा यो एउटा इक्वेसन, यो अर्को इक्वेसन, यो दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्ने एउटा इक्वेसन, कुनै इक्वेसन सेकेन्ड डिग्री इक्वेसन होला नि, त्यो इक्वेसनले एकैपल्ट मलाई यो इक्वेसन दिइहाल्यो, यो दुईटैको कम्बाइन्ड इक्वेसन मलाई दिइहाल्यो, अनि के भनिदियो, यो दुईटा इक्वेसनले दुईटा लाइन रिप्रेजेन्ट गर्छ, त्यो दुईटा लाइन बिचको एङ्गल के होला, यो एङ्गल कति होला, त्यो निकाल्नको लागि योभन्दा पहिले हामीहरू पढ्यो सिङ्गल सिङ्गल इक्वेसन दिएको हुन्थ्यो, जस्तै ax plus by plus c equal to 0, ax1 a1x a2x plus b2y plus c2 c1, यो 1 वाला यो 2 वाला दुईटा इक्वेसन भयो, दुईटा लाइन इक्वेसन दिएको हुन्थ्यो, त्यतिखेर हामीहरू इक्वेसन बिचको एङ्गल निकाल्थ्यो, त्यही हुन्थ्यो फर्स्ट केसमा, सुरुमै पढ्यो होला एङ्गल बिट्विन टु लाइन्स। यहाँ के छ, angle between pair of straight line, मतलब एउटा स्ट्रेट लाइन यो दुवैको कम्बाइन्ड फर्म दिएको हुन्छ, त्यो फर्म दिएको छ, त्यहाँबाट मलाई के भन्छ त्यो दुवै बिचको एङ्गल निकाल्ने, थिटा निकाल्ने, ठिक छ। बुझ्नुभयो कुरा के भने मैले? ल त त्योमा पहिले एङ्गल बिट्विन टु लाइन्समा अहिले हामीहरूलाई पढ्नुपर्ने छ होमोजिनियस इक्वेसनको मात्रै, जेनरल इक्वेसनको नि हामीहरू जसरी त्यो गर्थ्यो त्यसरी नै general equation of second degree दियो भने त्यसलाई पहिले त्योबाट दुईवटा इक्वेसन योभन्दा पहिले एक्सर्साइजमा म गराइदिएको छु पहिलेको भिडियोमा, एउटा पहिले दुईवटा इक्वेसन सेपरेट इक्वेसन निकाल्ने, त्यो सेपरेट इक्वेसन निकालिसकेपछि त्यसको बेग्ला बेग्लै m1 m2 निस्किहाल्छ, m1 m2 जहाँ निस्किहाल्यो तब tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 into m2 गरेर बनाउँथ्यो होइन, त्यसको लागि केही अप्ठ्यारो छैन। अहिलेको लागि के छ, अब होमोजिनियस इक्वेसन दिएको छ भने त्यसको पेयर अफ स्ट्रेट लाइन बिचको एङ्गल कसरी निकाल्ने, होमोजिनियस इक्वेसन होला भने हेर्नु त, पहिले म फिगर ड्र गरौँ। होमोजिनियस इक्वेसन होला भने त्यो इक्वेसन त ओरिजिनबाट पास भएकै हुन्छ, योमा कुनै सोच्नुपर्ने कुरै छैन। यो x, x prime, y, y prime, y axis, x axis होइन, यो बिचको तपाईँको भइहाल्यो ओरिजिनबाट पास भयो एउटा लाइन, यो एउटा लाइन, यो दुइटै लाइन ओरिजिनबाट पास भयो भने यो y equal to m1x गर्न मिल्छ होला, ओरिजिनबाट पास भएको छ भने y intercept हुँदैन, 0 0। अनि अर्को लाइन भनिहाल्यो y equal to m2x, कहीँ समस्या छ यहाँसम्म? छैन। अब यति क्लियर छ भने यो दुवैको कम्बाइन इक्वेसन निकाले त्यही नै भइहाल्छ होमोजिनियस इक्वेसन, ए यसको कम्बाइन फर्म भनेको सेकेन्ड डिग्री इक्वेसन। ल हेरौँ त, नाउ यहाँ यति ठिक छ नि, ल सुरु गरौँ। हेरौँ त, let y equal to m1x and y equal to m2x be any two lines and theta be the angle between them. जब यो दुईटा लाइन दिएको छ भने यहाँ m1 m2 त भइहाल्यो, त्यसपछि tan theta लगाएर गर्दा हुन्छ। तर योबाट म पहिले कम्बाइन इक्वेसन निकाल्छु, त्यो कम्बाइन इक्वेसनको एङ्गल निकाल्न ट्राई गर्नेछु, ठिक छ नि। एकैपल्ट त्यो कम्बाइन फर्म दिएको हुन्छ, त्यहाँबाट म कसरी फर्मुला लगाएर बनाउन सक्छु भनेर। यति भयो भने हेर्नु त के भइहाल्छ, y equal to m1x छ, यसलाई सोल्भ गर्छु भने यसरी लेख्न मिल्छ, यो यता आयो भने ल इक्वेसन 1। त्यस्तै अझै के छ मसँग, y equal to m2x छ नि, यसलाई म सोल्भ गर्छु भने यसरी लेख्न मिल्छ, y minus m2x बराबर 0। समस्या चाहिँ आएको छ मसँग इक्वेसन 1 यति, इक्वेसन 2 यति, यो दुइटालाई मल्टिप्लाई गर्छु भने के आउँछ हेर्नु त। ल multiplying equation 1 and 2 we get 1 र 2 लाई मल्टिप्लाई गरेर हामी के पाउँछौँ भन्नु त, मसँग यो थियो m1x equation 1 अनि यो थियो m2x।
Equation 2 y minus m1x y into m2x दुवैतिर मल्टिप्लाई गऱ्यो भने यो equal to 0 equal to 0 थियो, दुवैतिर मल्टिप्लाई गर्ने यति आयो। अब यसलाई म सोल्भ गर्छु भने हेर्नु त, y equal to m2x minus m1x into y minus m2x बराबर 0। जसरी कम्बाइन इक्वेसन निकाल्दै त्यसरी नै y ले y minus m2x, यतिले फेरि y minus m2x। अब y y y square minus m2xy m2xy minus plus minus m1xy minus minus plus m1 m2x square बराबर 0। कहीँ समस्या छ? मलाई लाग्दैन कहीँ गाह्रो छ होला भनेर। अब हेर्नु त, यसलाई राम्ररी लेख्यो भने y square x y x y common छ, कमन लिँदा हुन्छ त minus m1 plus m2 xy plus m1 m2 x square equal to 0। यसलाई इक्वेसन 3 मानिहालेँ म। क्लियर छ? मल्टिप्लाई गरेर यति आयो, यो आयो कम्बाइन फर्म नि। अब यस्तो फर्म मसँग दिएको हुन्छ, यस्तो फर्ममा इक्वेसन दिएको छ, तब त्यो बिचको एङ्गल कसरी निकाल्ने? क्लियर छ कुरा? अब यहाँ हेर्नु त, यस्तो छ र मसँग अझै एउटा के छ, we have homogeneous equation ax square plus 2hxy plus by square equal to 0। यो हामीहरूसँग त पहिले छँदैछ generally form of homogeneous equation. यसलाई म यसरी लेख्न मिल्छ, यो फर्ममा लेख्छु भने y square अगाडि छ, y square त पहिले यसरी लेख्न मिल्यो कि मिलेन? मिल्यो, ठिक छ। अब सेम टु सेम यस्तै फर्ममा म लग्न कोसिस गर्छु, तब कम्पेयर गर्नलाई इजी हुन्छ भनेर के गर्न सकिन्छ, बीले दुवैतिर डिभाइड गर्दा हुन्छ, ठिक छ। दुवैतिर बीले जब डिभाइड गरेँ त के आयो हेर्नु त, अब यहाँ y square plus 2h by b xy plus a by b x square equal to 0। केही समस्या छ यहाँसम्म? इक्वेसन 3 यो छ, इक्वेसन यसलाई म मानिहालेँ 4। अब comparing equation 3 and 4, equation 3 र इक्वेसन 4 लाई कम्पेयर गरेपछि के आउँछ हामीहरूसँग हेर्नु त, यहाँ केही छैन भने 1 1 क्लियर छ। अब 2h by b बराबर माइनस m1 plus m2 गर्न मिल्दैन? मिल्छ होइन। 2h by b बराबर minus m1 plus m2 and यहाँ हेर्नु त, यहाँ m1 dot m2 बराबर a by b गर्न मिल्छ? समस्या छ कतै? यहाँबाट म m1 dot m1 plus m2 निकाल्छु तब माइनस 2h by b गर्न मिल्यो। यतिको भ्यालु यति र यतिको भ्यालु यति। कहीँ समस्या छ? यहाँसम्म कहीँ गाह्रो छ? मलाई लाग्दैन गाह्रो होला। अब जब यति आइहाल्यो तब now we have tan theta equal to यो छ हामीहरूसँग छ होला। अब हेरौँ त, यसलाई यति लेख्न मिल्छ? छ यति root under m1 minus m2 को होल स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मात्रै माथिकोमा यो रुट र स्क्वायर कट्यो भने जस्ताको त्यस्तै आउँदैन? आउँछ। किन यस्तो फर्ममा लग्न खोजिरहेको छु? अब हेरौँ, यो फर्ममा लग्छु खास कि म यसलाई यो माइनस वालालाई प्लसको फर्ममा लग्छु नि, त्यसपछि के भइहाल्छ, यो प्लस फर्ममा गइहालेपछि इजी हुन्छ कि अरू केही छैन। ल त्यसपछि सोल्भ गर्नलाई मसँग भ्यालु आइहाल्छ, नत्र मसँग त अर्को आइडिया छैन अहिले। अब हेरौँ त मसँग के आयो, यहाँ आयो मसँग हेर्नु tan theta equal to plus minus root under m1 minus m2 को whole square by 1 plus m1 into m2, यही नै छ मसँग, छ यति। जब यति छ मसँग अब के गर्न सकिन्छ हेर्नु त, प्लस माइनस यसलाई m1 minus m2 को होल स्क्वायर लगाइदिए, फर्मुला लगाउन मिल्छ, म लगाइदिन्छु हेर्नु। अर्को तरिका पनि छ तर यसरी नै गरौँ। त m1 minus m2 को whole square m1 square a square minus 2ab plus b square भयो बाई एक स्टेप यो पछि गर्छु म। समस्या छ कतै? भ्यालु एकैपल्ट पुट गर्छु। अब यसपछि हेरौँ, tan theta equal to plus minus m1 minus m2 को होल स्क्वायरको फर्मुला यो लगाइदिएँ। अब मलाई लग्नु के छ प्लसको फर्ममा हैन, किन प्लसको फर्ममा लग्नु छ त? मसँग यो भ्यालु थिएन, यो भ्यालु यो छ नि मसँग भ्यालु कहाँ गयो यहाँ, मसँग भ्यालु यति छ नि, यतिको भ्यालु त छ, यतिको फर्ममा मसँग आइ नै हालेछ यो वाला। अब यो प्लस वाला ल्याउँछु तब नि यति हाल्न मिल्छ, त म प्लस वाला यसलाई लाग्न ट्राई गर्छु भने हेर्नु त, m1 square plus 2m1 m2 आफ्नो मनले यो थप्यो प्लस m2 square, यो त प्लस माइनस यो आफ्नो मनले थप्यो त्यसैले यो घटाउनु पर्छ, यो छँदैछ तपाईँको लास्टमा। हेर्नु योमा आफ्नो मनले थप्यो त्यसैले यो घटाए, अनि यो छँदैछ त हामीहरूसँग, यो जस्ताको त्यस्तै लेखेँ, ठिक छ। By 1 plus m1 dot m2, कहीँ के गाह्रो छैन होला। अब हेर्नु त यसपछि tan theta equal to plus minus A sorry यहाँ रुट अन्डर छुट्यो होइन। अब a square plus 2ab plus b square भयो, यसलाई लेख्न मिल्छ m1 plus m2 को होल स्क्वायर माइनस 2 अनि 2 त यो 4 भइहाल्यो, m1 dot m2 by 1 plus m1 into, कहीँ समस्या छ? मलाई लाग्दैन छ होला। अब यस पश्चात tan theta equal to plus minus m1 plus m2 को होल स्क्वायर र माइनस m1 into m2। र m1 plus m2 को भ्यालु कति छ? 2h by b, m1 dot m2 को भ्यालु छ a by b, ठिक छ नि, त्यहीमा हालौँ। m1 plus m2 को value minus 2h by b square root छँदैछ minus 4a by b by 1 plus a by b। कहीँ समस्या छ? मलाई लाग्दैन छ होला। यस पश्चात प्लस माइनस हेर्नु त 2h by b यतिको होल स्क्वायर छैन? अब 2h by b भनेको 2 को होल स्क्वायर 4h को होल स्क्वायर h square b को होल स्क्वायर b square, त्यही नै हो। रुट अन्डरको root under 4h square by b square minus 4a by b, त्यसपछि तलको यसको एलसिएम लिन्छु भने b अनि यता गयो भने b plus a। कहीँ समस्या छ? मलाई लाग्दैन समस्या छ होला। यस पश्चात हेर्नु त tan theta लगाउँछु भने प्लस माइनसको प्लस माइनस, यसको एलसिएम लियो भने b square, square root चढाइदियो मैले, यसको LCM b square 4h square minus 4a अनि यसको तल एउटा b, बीले डिभाइड गर्यो भने b आउँछ। भयो, यो त सोल्भ गर्न सबैले आउँछ होला, a plus b by b। कहीँ समस्या छ? मलाई लाग्दैन समस्या होला। अब tan theta equal to plus minus यतिबाट हेर्नु त रुट अन्डर बी स्क्वायर निकाल्न मिल्छ, एक स्टेप अझै गरिदियो 4 बाई बी त 2 बाई बी को होल स्क्वायर गर्न मिल्छ, यो यहाँबाट 4 कमन लिए, 2 बाई 4 को होल स्क्वायर 2 त 2 बाई बी को होल स्क्वायर एकैपल्ट कमन लिइहाल्यो नि, यहाँ h square minus ab, h square minus ab, ठिक छ नि यति आयो तल a plus b by b। कहीँ समस्या छ यतिमा? छ यतिमा समस्या? अब हेर्नु यो 2 बाई बी बाहिर निस्किन्छ रुटबाट, निकाल्न मिल्छ नि, त्यही म गरौँ हेर्नु। यति भयो भने अब हेर्नु त or tan theta equal to plus minus यो 2 बाई बी बाहिर रुटबाट निस्क्यो अनि यहाँ के रहिहाल्यो h square minus ab by a plus b by b, यो बी यो बी काट्न मिल्छ, यो उल्टाएपछि फेरि कट्छ नि, त्यो स्टेप म पहिले गराइदिएको छु, किन त्यतिकै गराउनु भएन। अब मसँग के आयो tan theta equal to plus minus 2 root under h square minus ab by a plus b, therefore tan theta equal to plus minus 2 root under h square minus ab by a plus b। मसँग के आइहाल्यो अब पेयर अफ स्ट्रेट लाइन दिएको छ, त्यतिखेर tan थीटाको फर्मुला के आयो यो योभन्दा पहिले टेन थिटा परेको थियो m one minus m two by one plus m one into m two, होइन, जहाँ थिटा थियो त्यो बिचको एङ्गल। त्यो फर्मुलामा एम वान एम टू चाहिँ के थियो? स्लोपहरू थियो लिनियर इक्वेसनको, होइन। यहाँ कम्बाइन्ड इक्वेसन दिएको छ, त्यहाँ यो एच भनेको के भ्यालु? यो तपाईँको a x square plus two h x y plus b y square equal to zero छ नि। यस्तो फर्ममा इक्वेसन दिएको छ, त्यतिखेर ए भनेको यो a coefficient of x square, b भनेको कोफिसिएन्ट अफ why square, अनि यो भ्यालु एच भनेको coefficient of lateral coefficient of x, x वाईको lateral coefficient H. यो तिनटै भ्यालु निकालिहाल्ने, यहाँ हाल्दिनँ, त्यसपछि टेन थिटा लगाएर सोल्भ गरिदिनँ, जे आउँछ त्यो हाम्रो एङ्गल आइहाल्छ। त्यसको लागि म एउटा प्रब्लम पनि बनाएर हेराइदिनेछु, त्यसको लागि टेन्सन लिनुपर्ने छैन। जेनरल इक्वेसन कहीँ दिएको छ तब के गर्ने? यस्तो फर्ममा दिएको छ त यो मात्रै यो वाला लिएर पनि सोल्भ गर्दा हुन्छ। यस्तो बिचको एङ्गल निकाल्नले म चाहिँ यो फर्म लिएर नि सोल्भ गरिदिने, जे आउँछ त्यो एन्सर भएन। यो बेला नहेरे पनि हुन्छ, या कि तपाईँ योबाट दुईवटा लिनियर इक्वेसन निकाल्न सक्नुहुन्छ, दुईवटा लिनियर इक्वेसन निस्किन्छ, त्योबाट m one minus m two, त्यसको दुईवटाको स्लोप निकाल्ने, m one minus m two by one plus m one into m two लगाएर सोल्भ गरिदिने, त्यसरी पनि बनाउँदा हुन्छ। त्यसको पनि भिडियो यो पछि म बनाइदिनेछु, त्यो पनि अपलोड गरिदिनेछु, टेन्सन नलिनु होला, ठिक छ नि। Thanks for watching, keep watching and keep learning. यदि केही तपाईँहरूको जिज्ञासा छ भने कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ।